रात थियो जुनेली बिछोड हुँदाको रात, आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ।
हजुर।
ऊ चाहिँ बहिनीमा साइली, अनि मैले साइली थेको राखेर एउटा गीत बनाएँ क्या, बनाएँ। ती हेऱ्यो उति राम्रो पूर्णिमाको जुन, जा भए नि आउला साइली म त तिम्रै हुन।
जुनसँगै आउँछ साइला झलमल तारा नि, तिम्रै लागि हो नि साइला यो जोबन सारा नि।
आउँछ जीवनमा मान्छेलाई दुःख आउँछ, दुःख आयो भनेर हरास खानु पनि हुँदैन र सुख आयो भनेर मात्तिनु पनि हुँदैन भन्ने खालका टपिकहरू पनि छन् हैन।
हजुर। मातिनु पनि हुँदैन।
यो चिजलाई चाहिँ मान्छेले मेन्टेन गर्न जान्नुपर्छ।
हजुर।
खाम्ला हे खनमला गैँतिर कोदाली, गैँतिर कोदाली, खाम्ला बरु खोलेमा नुन हाली।
मेरो जिन्दगीमा कस्तो भइदियो भनेपछि मेरो बुबाले अर्को बिहे गरेर जानुभयो,
हजुर।
मेरो मुमाले पनि अर्को बिहे गरिदिनु भयो है।
हजुर।
त्यसभित्रको पार्ट, त्यसभित्रको म त गार्जियनविहीन हो नि त।
हजुर।
गार्जियनविहीन मान्छेले यसरी जीवनलाई मेन्टेन गर्दा कति मैले सङ्घर्ष गरेँ होला त्यो यो मनलाई नै थाहा छ।
एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ, एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ, सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, लुकामारी खेल्छ जुन यहाँ रातैभरि।
बच्चालाई हामी बच्चा जन्माउँछौँ, नर्सरी युकेजी एलकेजीबाट हामी सुरुवात गर्छौँ होइन।
हजुर। हजुर।
बच्चा जन्माउनु बित्तिकै एकैचोटि हाई स्कुल त पकाइहाल्दैनौँ हामी।
पढ्दैन। हजुर।
त्यस कारणले जब घरमा त्यो सिर्जना आउँछ त्यस्तो चिजलाई त सम्बन्धित ठाउँमा पुऱ्याउनु पर्यो। गाउँछ भनेर एकैचोटि चाहिँ काठमाडौँ पुऱ्याएर पनि त्यसले गाउन सक्नेवाला त छैन।
हजुर।
अल्छे छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झे छ क्यारे सुनको काँडा कलिलो खुटैमा।
6 महिना जागिरै खाया कला र कुर्तैले, 6 महिना जागिरै खाया कला र कुर्तैले, दैया मारे आफ्नै सुरले।
6 महिना जागिरै खाया कला र कुर्तैले, भैया मरे आफ्नै सुरले।
पातलु ओठ नसालु आँखा, पातलु ओठ नसालु आँखा, जुन झुल्के झैँ झुल्किरहेछ, जुन झुल्के झैँ झुल्किरहेछ, त्यो तिम्रो नसालु आँखा।
यहाँ बाबा छोरीहरू अघि अघि हिँड्छिन्छ क्या, म अलिक पछि पछि टङ्गी टङ्गी झुन्डी झुन्डी भए पनि हिँडिरहेको छु अहिलेसम्म।
के गरिरहेछन् भनेर चासो दिँदै होइन हिँड्नु भएको छैन।
हजुर हजुर।
ठिक।
सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
म भाग्य न्यौपाने उपस्थित भएको छु। यहाँहरूलाई पछिल्लो समय मैले दाङकी नेपाली चेली जो अत्यन्तै मिठो गीत गाउने बिशाखा शाहीको प्रतिभालाई देखाइरहेको छु। उहाँले गाएको गीतको भिडियो त मैले सार्वजनिक गरिसकेको छु। त्यस उहाँहरूको परिवारको कथा व्यथालाई पनि आज म देखाउन मन लाग्यो। परिवारको माहौल अझ राम्रो रहेछ, सङ्गीतमय रहेछ। उहाँहरूको अवस्था के कस्तो छ, नानी छोरी भाइरल भइसकेपछि बुवा आमा चाहिँ के भन्नुहुन्छ, पछिल्लो समय उहाँको अवस्थालाई नै म सोध्छु। तिनैजना आज मसँग हुनुहुन्छ।
विशाखाको मम्मी बाबा र बिशाखा हुनुहुन्छ, बिचमा हुनुहुन्छ बिशाखा है, तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद है,
अब हजुरहरू मतिर भन्दा पनि क्यामेरातिर हेरिदिनु भयो भने बेस्ट हुन्छ है त। के छ, बिचबाटै जान्छु है त। नानी के छ खबर?
सबै ठिक छ हजुरलाई?
ठिक छ है, एकदमै ठिक छ मेरो पनि। मम्मी हुनुहुन्छ, विशाखाको बाबा हुनुहुन्छ, यहाँहरू धेरैले त अहिले चिनी पनि सक्नुभएको छ। छोरीको कारणले पनि बाबा मम्मीको परिचय भएको छ, तर उहाँहरू पनि सङ्गीत क्षेत्रमै हुनुहुन्छ है। विगत लामो समयदेखि बाबा त सङ्गीत क्षेत्रमा हुनुहुँदो रहेछ। उहाँको सङ्गीतको स्ट्रगल पनि म अलिकति जोड्छु, उहाँले के कति समय चाहिँ सङ्गीतमा खर्चिनु भएको रहेछ त्यो कुरा जोड्छु र नानीको बारेमा अलिकति कुराकानी गर्छु। अब के छ त सङ्गीतप्रतिको छोरीलाई उहाँहरूले जुन जिम्मेवार हुन्छ त्यो जिम्मेवारीका कुरा पनि सोध्छु र त्योभन्दा पहिले चाहिँ एकजना छोरी चर्चामा आउनु कुन बुवा आमाको मनमा खुसी छाउँदैन र छेउमा त अब सबैभन्दा खुसी त्यो पहिलो पाटो भनेकै हामी दर्शकभन्दा पनि आमै हुनुहुन्छ है। छोरी अहिले सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ। आमाकोबाट सुरुवात गर्छु है त, म आमालाई फेरि एकचोटि नमस्कार गर्छु है त।
हजुर धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छौँ।
जस्तै तपाईँ आफू पनि गीत गाउनु हुँदो रहेछ, म एकछिनमा गाउन पनि लाउँछु है। सुरुवातमा चाहिँ बहिनी जो तपाईँको छोरी भाइरल हुँदाखेरि चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ अहिले तपाईँ?
सन्तुष्टि, अति सन्तुष्टि छु सर। अब आफ्नो छोराछोरी राम्रो मार्गमा हिँडेर राम्रो काम राम्रो नाम कमाएपछि कसलाई खुसी लाग्दैन र।
हजुर, कतिजना छोराछोरी हुनुहुन्छ तपाईँहरूको?
हजुर हजुर, मेरो एउटा छोरा एउटा छोरी हो।
हजुर।
यसको नानुको दाइ छ बाबु।
ए उहाँ चाहिँ के पढ्दै हुनुहुन्छ?
हजुर हजुर, अहिले हजुर घोरै पढ्छ, टेक्निकल पढ्दैछ।
ए अहिले दाङमै हुनुहुन्छ कि बाहिर? ए टेक्निकल सब्जेक्ट है।
हजुर
छोरी कति वर्ष पुग्नुभयो अहिले नानी?
15 वर्ष।
15 वर्ष है, 9मा पढ्नुहुन्छ है।
हजुर हजुर
सानैदेखि गीत गाउनुहुन्थ्यो कि तपाईँहरूले गीत गाएको सुनेर चाहिँ त्यो रहर गर्नुभएको हो कि के हो यो? अब त्यो कुरा त आमालाई थाहा हुन्छ नि त।
हजुर। अब गाउनुभन्दा पनि अब हामीहरूमा अब यस्तो तिजहरूमा है, तिज विशेष कार्यक्रममा गाउन दिदीबहिनी जस्तो जमघट भएर नाच्ने गाउने गर्ने।
हजुर।
त्यसपछि अब नानीलाई साथसाथै लिएर जाने मैले। अनि अब सायद त्यही देखेर पनि होला अब घरमा आएर मम्मी हजुर त यस्तो नाचिसकेको थियो भन्दै सिको लगाइदिने, मम्मी हजुरले त यस्तो गाइसकेको थियो भन्ने सिको लगाइदिने गर्थेँ।
ए त्यसमा तपाईँ नाच्नु पनि हुन्थ्यो?
हजुर नाच्छु म, अलिअलि नाच्छु,
ए अलिअलि क्या, किन यता क्यामेरा हेरेर डराउनु भयो क्या अलिअलि भने?
अलिअलि गाउँघरमा झाम्रे।
गाउनु पनि हुन्छ है।
हजुर झाउरे अलिअलि काम चलाउ।
बाबा हुनुहुन्छ, विशाखाको बाबा हुनुहुन्छ, उहाँ सङ्गीत क्षेत्रमै हुनुहुन्छ। उहाँको परिचय काठमाडौँमा गएर सङ्गीत सम्बन्धी लामो अध्ययन पनि रहेछ। काठमाडौँ उहाँले सङ्गीतकै लागि भनेर धेरै बिताउनु पनि भएको रहेछ। उहाँको सङ्गीतकै लागि यात्रा भारतसम्म पनि भएको रहेछ। विभिन्न कथा व्यथाहरू त छन्, म अलिकति समग्रमा एकछिनमा सोध्छु पनि, तर त्योभन्दा ती कथा व्यथा ती सङ्घर्षहरूलाई अहिले बिर्साउने काम भन्ने चाहिँ छोरीले गर्नुभएको छ। बाबालाई नै म स्वागत गर्छु है त। अब क्यामेरा यहाँबाट त्यहाँ जान्छ, नानीसँग एकछिन है त। नमस्कार हजुरलाई पनि है त।
धन्यवाद। र सर्वप्रथम यहाँ यो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई पनि मेरो साङ्गीतिक अभिवादन। र अर्को कुरो सर्वप्रथम त म के भन्न चाहन्छु भने अहिलेको यो सोसल मिडियाबाट सबैलाई चर्चामा पुर्याउने हाम्रो भाग्य न्यौपानेजीलाई पनि मेरो घरसम्म आइपुगिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
म धेरै आभारी छु यहाँको।
एकदम हामी पनि एकदम खुसी छौँ, किनभने यति कला र गला भएको छोरी हुनुहुँदो रहेछ हजुरको है, जुन चाहिँ सबै नेपालीको मनमुटुमा बस्नुभएको छ। जुन तपाईँहरूको यो घरमै यति राम्रो चिज भएर आएको हामी वास्तवमा चाहिँ होइन, किनकि यो चिजलाई सबै नेपालीसम्म देखाउनुपर्छ। यति राम्रो कला भएको नानीलाई किन सबै नेपालीसम्म नलाने भनेर आएको छौँ है। अब कतिको जिम्मेवार थपेको छ जस्तो लाग्छ तपाईँलाई? म सुरुवातमा अलिकति सोध्छु है त।
हुन्छ, अब नेपाली गीत सङ्गीतसँग केही सम्बन्ध मेरा पनि जोडिएका छन् है।
हजुर।
मैले पनि धेरै लामो समयबाट गीत सङ्गीतसँग सम्बन्ध रहेँ, आफै गीतहरू पनि गाएँ, गीतहरू लेखन पनि गरेँ र गीतहरूलाई चारैतिर पठ्याउने काम, डिस्ट्रिब्युटर्स पनि काम गरेँ मैले आफ्नै कम्पनी खोलेर काठमाडौँमा।
हजुर।
अनि अलि सक्सेस त्यति चाहेको जति मैले उपलब्धि गर्न सकेन होइन।
हजुर।
त्यस कारणले सुरुवाती दिनहरूमा जब मलाई पनि सानैदेखि गीत गाउने रहर भएको मान्छे, म पनि 14 वर्षको उमेरमा बम्बई पुगेको थिएँ है गीत गाउन भनेर।
ए हजुर हजुर
तर त्यो ठाउँमा जाँदाखेरि जब म बम्बई पुगेँ, मसँग जाने साथीहरूले अब राजुले गीत गाउँछ, राजु गायककार बन्छ अनि हामीलाई चाहिँ आनन्द हुन्छ भन्ने खालको सपना बोकेका थिए। मैले गीत गाउने सपना बोकेका थिएँ भने उनी साथीहरूले चाहिँ राजुले गीत गायो भने हामीलाई पनि बेनिफिट हुन्छ, फाइदा हुन्छ भन्ने सपना बोकेका थिए।
हजुर हजुर
तर जब हामी बम्बईमा पुग्यौँ, त्यहाँ देखियो गीत कसरी गाउनु पर्दो रहेछ होइन।
हजुर हजुर
अनि गीत गाउनको लागि चाहिँ विधा चाहिँदो रहेछ, सङ्गीतसँग सम्बन्ध हुनुपर्दो रहेछ, धेरै कला आवाज मात्रै भएर हुँदो रहेनछ भन्ने कुरोको महसुस भयो।
हजुर
मैले गीत त गाएन त्यो ठाउँमा, तर एउटा सानो कला चाहिँ सिकेर आएँ।
हजुर।
म पनि एउटा कुक बनेर आएँ त्यहाँबाट होइन।
ए तपाईँको र मेरो त कथा एउटै पो छ क्या।
एउटै सायद म एउटा चाइनिज इन्डियनको कुक बनेर आएँ।
हजुर
त्यसपछि केही समय मैले आफ्नै ठाउँमा आएर मैले आफ्नो होटल व्यवसायलाई पनि सञ्चालन गरेँ। त्यो अवस्था पनि त्यस्तै त्यस्तै रह्यो, एकदम कम उसमा। आजको डेटमा होटल व्यवसाय जानेर खोले पनि चल्ने स्थिति छ भने त्यो बेलामा त्यसरी चल्दैन पनि थियो होइन।
हजुर
लगभग 50-52 सालतिरको कुरा म गरिरहेको छु।
हजुर
त्यस कारणले यो गीत सङ्गीत क्षेत्रमा लाग्नको लागि लागेर मात्रै हुँदैन, यसको लागि चाहिँ धेरै साधना हुनुपर्ने जरुरी हुन्छ। र मैले गरेको यो साधना भनौँ, मैले गरेको अहिलेसम्मको जुन परिश्रम मैले गरेँ, गीत गाएर, गीत लेखेर, गीत बेचेर, त्यसको बेनिफिट चाहिँ मैले आज पाएको महसुस गरेको छु।
हजुर। जुन चाहिँ तपाईँको छेउमा बस्नुभएको छोरीले है, छोराले चाहिँ गाउनुहुन्छ कि हुन्न?
एकदम एकदम मैले छोराले त्यस्तो अब हामीसँग अलिकति केही सिकेर गाउने भन्ने कुरो त छैन, तर यस्तो गिटार सिटार बजाएर हाम्रो केही मनोरञ्जनका ऊ चाहिँ आफ्नै प्याटर्नमा चाहिँ गाउँछ, नगाउने होइन, गाउँछ।
गाउनुहुन्छ है। यसो गरौँ न, तपाईँहरूको यहाँ भित्री पाटाहरू पनि म जोड्छु है। एउटा परिवारमा गीत सङ्गीतमा लागिसकेपछि के के कुरा गुमाइँदो रहेछ र के के पाइँदो रहेछ, यो सङ्गीत क्षेत्रलाई हामीले क्यामेरामा मात्रै देख्छौँ, त्यहाँका स्ट्रगलहरू देख्दैनौँ है। ती पाटाहरू म तपाईँसँग सोध्छु है, बिचमा के के छन् ती कथा व्यथा है। अब एक दुईवटा गीत पनि सुन्नुपर्छ है, हुन्छ?
एकदम एकदम सुन्नुपर्छ।
कोबाट सुन्ने अब? मम्मी नि भन।
पहिला लेडिज फर्स्ट भन्ने हुन्छ नि त।
ल तपाईँबाटै होइन,
तपाईँले इन्टरभ्यू लिने बेलामा सुरुवात गर्नुभयो लेडिज फर्स्टबाट, अनि मलाई यो गीत गाउने बेलामा जेन्ट्स फर्स्ट त हुने कुरै सवालै उठ्दैन यसमा त होइन।
लेडिजबाट। हुँदै हुँदैन। कता त्यसो भए त यता हजुरबाटै जान्छु है त। सबैभन्दा मन परेको तपाईँलाई है,
त्यस्तो अब त्यस्तो गाउन त आउँदैन, अलिअलि जानी नजानी भए पनि गुनगुनाइदिन्छु।
जस्तो गाए पनि, जस्तै आमाले पकाएको मिठो हुन्छ भने जस्तै है, तपाईँले त जस्तो गाए पनि राम्रो हुन्छ है।
हजुर हजुर।
ल
ल म हरिदेवी कोइराला दिदीको जानी नजानी भए पनि अलिकति खाम्ला हे खनमला गैँतिर कोदाली, गैँतिर कोदाली, खाम्ला बरु खोलेमा नुन हाली, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर, गैँतिर कोदाली, गैँतिर कोदाली, खाम्ला बरु खोलेमा नुन हाली, पाइन खबर घर सम्झी आउनुहोस् मेरो हजुर।
गीत गाउनु हुन्छ ल।
धन्यवाद।
ए छोरीको भन्दा त धेरै राम्रो रहेछ नि छोरा है, एकदमै राम्रो
फेरि सबैले फेरि आमालाई भाइरल बनाइदिएला नि त, फेरि अर्को आपत पर्ला मलाई।
है। विशाखाको त आमाले मिठो गाउनु हुँदो रहेछ गीत भनेर होइन। सङ्गीतमय थियो। तपाईँहरूको भेटघाट चाहिँ कसरी भयो जस्तो लाग्यो? यो गीत सङ्गीतकै क्रममा भयो क्या? तपाईँ पनि गाउनुहुन्थ्यो, यो लभ म्यारेज हो कि के हो?
होइन, हामीहरूको यस्तो साङ्गीतिक माहौलमा भेट त चाहिँ भएको होइन।
हजुर।
यस्तो होइन नि त छोरी,
अब एकै ठाउँमा बस्ने है, अब यस्तै व्यवसाय गर्थिन् उनले, पसल गरेर बस्थे। अब भेट भयो, भेट भएपछि माया पनि लाग्यो, मैले प्रस्ताव पनि राखेँ।
ए तपाईँबाटै गएको हो प्रस्ताव?
मैले प्रस्ताव पत्रद्वारा प्रस्ताव राखेँ है, डाइरेक्ट त भन्न सकेन, पत्रद्वारा। आज जस्तो मोबाइलको जमाना हुन्थ्यो भने एसएमएसद्वारा, मेसेन्जरद्वारा हुन्थ्यो होला के र होइन। पत्रद्वारा, चिठीद्वारा चाहिँ हाम्रो मैले पत्र लेखेँ। पत्र लेखेर आफूले दिएन, बिचमा एउटा नेटवर्क पुल राखियो है, पुलले काम गर्यो, त्यो हुलाकी राखियो।
कति सालतिरको कुरो हो?
यो मैले विवाह 2054 सालमा गरेँ है, अनि अब 53 सालतिर भनौँ न, 53 सालतिरै,
हजुर। ए
52 53।
52-53 सालतिर हाम्रो चल्यो भनौँ न चिठी पत्रबाटै। र जब ओके भयो, ओके भइसकेपछि अब फेस टु फेसली कुरा गर्ने क्रममा मैले चाहिँ सिधै भने मसँग महल छैन है, र झुपडीमा बस्दाखेरि एक साग खाना र एक सरो लाउनलाई मैले मजाले दिन सक्छु। मेरो प्रस्ताव त्यति नै थियो, अरू त्योभन्दा धेरै पनि थिएन।
त्यो उहाँले स्वीकार्नुभयो, त्यही भएर आउनुभयो है।
स्वीकारेँ, त्यति नै थियो। किनभने अलिकति पारिवारिक कुरालाई मैले जोडेँ है। आज म यो कुराहरू धेरै ठाउँमा मैले अहिलेसम्म कुनै पनि इन्टरभ्यूमा भनेको पनि छैन, मैले ती कुराहरू आफ्नै मनमा राखेको छु।
हजुर हजुर
मेरो जिन्दगीमा कस्तो भइदियो भनेपछि मेरो बुबाले अर्को बिहे गरेर जानुभयो,
हजुर
मेरो मुमाले पनि अर्को बिहे गरिदिनु भयो है।
हजुर
त्यसभित्रको पार्ट, त्यसभित्रको म त गार्जियनविहीन हो नि त।
हजुर
गार्जियनविहीन मान्छेले यसरी जीवनलाई मेन्टेन गर्दा कति मैले सङ्घर्ष गरेँ होला, त्यो यो मनलाई नै थाहा छ।
हजुर
मैले अघि नै पनि तपाईँलाई यो कुरा भन्नुभन्दा पहिले नै भनिसकेको थिएँ, आज भाग्यजी मैले केही न केही कुराहरू बोल्छु भनेर है।
हजुर
दर्शकबिन्दुहरूले हेरिराख्नु भएको छ। नेपाली गीत सङ्गीतमा मैले पनि समय दिएको छु, मेरा पनि गीतहरू छन्, सुन्नुभएको छ। मैले पनि नेपाल टेलिभिजनबाट पनि अन्तर्वार्ता दिएको छु, तर मैले अन्य कुराहरू आफ्नो जीवनको बारेमा अहिलेसम्म बोलेको छैन।
हजुर
आज खुसीले मैले परिवारको साथमा यो एउटा अन्य परिवारलाई पनि मेसेज होस् भन्ने हिसाबले मैले बोल्न खोजेको हो।
हजुर
जब त्यति भइसकेपछि जब यता आमा छैन यता बाउ छैन, त्यो बिचको मान्छेले कसरी सङ्घर्ष गर्ने होइन?
हजुर
किनभने प्रकृतिको नियमअनुसार एउटा कुकुरले या कुनै पनि जनावरले बच्चा जन्मायो भने, सपोज लिउँ एउटा कुकुरले पनि बच्चा जन्मायो भने ती बच्चाहरूले आफूले खाने खाना नखोजेर खाँदासम्म त्यो कुकुरले बाहिरबाट लिएर उसलाई खिलाउँछ।
हजुर हजुर
त्यो नियम हो, उसको दायित्व पुरा गर्छ। जब उसको दायित्व पुरा हुन्छ, उनीहरू हिँड्न डुल्न सक्ने हुन्छन्, अनि त्यसपछि मात्रै उसले छोडिदिन्छ।
छोडिदिन्छ। हजुर
भनेपछि मानव जीवनमा मलाई कुकुरको सरहको पनि मेरो जीवन भएन है।
हजुर।
सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।